तर हामी चाहँदैनौँ प्रभुको काखमा जाउँ। हामी त चाहन्छौँ यस संसारको शासकको, हो या होइन? हामी चाहन्छौँ यस संसारमा मोज मजामा यसैको काखमा बसौँ। आमेन। तर यस्तो नहोस् प्रियहरू, यस्तो नहोस्। प्रभुले त्यसकारण हामीले चुन्नु भएन। सबैले चिन्नुहुन्छ होला, म कोषाध्यक्ष जवान उसको सङ्गतिको कमिटीको कोषाध्यक्ष। नाम सबैलाई थाहा छैन होला, तर म भन्छु फेरि पनि परिचय। मेरो नाम अजय कुमार, घर चाहिँ थुमनी। कसैले चिन्नु भएन होइन गाउँ थुमनी। चर्च चाहिँ मेरो जीवन ज्योति चर्च र त्यहाँको युथहरूको लिडर पनि मै हो। धन्यको छु म भन्छु आफैलाई कतिपय अवस्थामा, किनभने म सानो उमेरमा नै प्रभुको ठुलो काम पाएको छु। आमेन।
आमेन।
अब यो कुरा छोडेर अब अगाडिको कुरामा हामी जान्छौँ। अघिकै कुरामा प्रभुले हामीलाई हरेकलाई आफ्नै बोलावटमा बोलाउनु भयो। कसैको गवाही सेम छैन प्रियहरू, कसैको गवाही सेम छैन। हरेकको बोलावट फरक छ, हरेकलाई परमेश्वरले चलाउने प्रकार फरक छ। तपाईँहरू यस संसारमा त्यसै आउनु भएन फाल्तु काम गर्नको लागि, घुम्नको लागि यस संसारमा आउनु भएन। तपाईँ यस संसारमा परमेश्वरले तपाईँले त्यसै यस संसारमा फाल्नु भएन, पठाउनु भएन। केही उद्देश्य छ प्रियहरू, केही रहस्य छ प्रियहरू, जो परमेश्वरले यस संसारमा हामीलाई पठाउनु भयो। आमेन।
आमेन।
रहस्य छ यस संसारमा प्रभुले हामीलाई पठाउनको। काम छ यस संसारमा हाम्रो, धेरै धेरै काम छ जो प्रभु हाम्रो जीवनबाट चाहनुहुन्छ, जो प्रभु हाम्रो जीवनबाट त्यो बगेको चाहनुहुन्छ, के जीवनको नदी। हालेलुया, हालेलुया, प्रभु त्यो हाम्रो जीवनबाट काम गर्न चाहनुहुन्छ, तर गर्न दिने या नदिने त्यो तपाईँहरूको हातमा छ।
हालेलुया, हालेलुया।
फेरि दिने या नदिने, प्रभुलाई काम गर्न दिने या नदिने, दिने या नदिने? हालेलुया, दिने।
हालेलुया।
सबै तयार हुनुहुन्छ? हामी जवान छौँ, जवान अवस्थामा स्पेसल म मेरो चर्चको जवानहरूलाई प्राय भनिरहन्छु दिनदिनै, व्यभिचारदेखि टाढै बस, व्यभिचारदेखि टाढै बस। यस संसारमा हामी जबसम्म छौँ तबसम्म हामीले लोभ्याउने धेरै कुराहरू आउँछ, तीदेखि टाढै बस। किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ, जो हामीलाई आत्मालाई लोभ्याउने कुरा प्रभु दिनुहुन्छ। आमेन। र शारीरिक हरेक कुराहरू प्रभु हामीलाई जुटाउनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो हाम्रो चिन्ताको विषय होइन, किनभने प्रभुले हुनुहुन्छ चिन्ता ममा राख्दै, टेन्सन नगर, त हिँड मेरो काममा, मेरो पछि, मेरो आज्ञामा। हालेलुया, हालेलुया।
हालेलुया।
प्रभु हाम्रो त्यो इच्छाहरू पुरा गर्नुहुन्छ जो हामीले सोचेकै छैनौँ प्रियहरू। हाम्रो लाइफको इमेजिन हामीले गर्नै सक्दैनौँ, त्यो आशिष प्रभुले हामीलाई दिनुहुन्छ। विश्वासीहरू धेरै छन्, 9, 10, 15, 20 साल, 25 साल भइसक्यो, तर उनीहरूको जीवनमा शान्ति छैन, उनीहरूको जीवनमा आशिष छैन, देख्दैन प्रियहरू। त्यही पापमा, त्यही अवस्थामा, त्यही गरिबीपनमा, त्यही कुरामा अझै र अझै ती मानिसहरू त्यही छन् प्रियहरू। तर हामी त्यस्तो बन्ने होइन। हालेलुया।
हालेलुया।
हामी त्यस्तो बन्ने होइन। हालेलुया। हामी यो समयमा, यो स्पेसल समय छ, एकदम एकुरेट समय छ, ठिक छ यो समय, जो समय प्रभुको कामको लागि हिँड्नलाई ठिक छ। हालेलुया। कोही त हुनुहुन्छ यहाँ जो प्रभुको सेवा गर्न चाहनुहुन्छ धेरैको लागि, किनभने प्रभुको वचनले नै भन्छ कि अनात्मिक मान्छेले आत्मिक कुरा बुझ्दैन प्रियहरू। आत्मिक कुरा बुझ्दैन। त्यसलाई त अहिले यहाँ मिनिस्टरको बातमा रेसो लगाइरह होला सायद कसै कसैलाई। आयो अगाडि मिनिस्टरको बातमा रेसो होला, राजनीतिक। तर यो राजनीतिक होइन प्रियहरू। प्रभुले चाहनुभयो यस्तै गरी मेरो जसरी त बाँचिस् त्यसरी अरूलाई पनि बचा। प्रभुले हामीलाई बोलाउनु भयो, जब हामी परमेश्वरले चाहन्थेन तर प्रभुले हामीलाई बोलाउनु भयो। चाहन्थेन प्रियहरू, तर प्रभुले हामीलाई बोलाउनु भयो। बोलाउनु भयो या भएन? शान्ति पाउनु भयो या पाउनु भएन? कोही कोही छन् पाए नपाएर पनि पाए भन्छन्, झुटो नबोल्नु। प्रभु हाम्रो जीवनमा त्यो काम गर्नुहुन्छ, प्रभु हाम्रो जीवनलाई त्यस्तो भएको देख्न चाहनुहुन्छ, प्रभु हाम्रो जीवनमा अद्भुत अद्भुत कार्य गर्न चाहनुहुन्छ जो संसारका शासकहरू, संसारका मानिसहरूभन्दा उच्चमा हामीलाई राख्न चाहनुहुन्छ।
आमेन।
जब सोलोमनले प्रभुले अभिषेक गर्नुभयो, राजा भइदियो, तब सोलोमनले एउटा काम गर्यो प्रियहरू, ध्यानसँग बाइबल पढ्नुहुन्छ नि, एउटा काम गर्यो। जब इजरायली जातिहरू थिए तिनलाई कहिले पनि त्यसले निचा राखेन, तल राखेन। किनभने प्रभुले भन्नुभएको थियो इजरायली मेरा निजी सम्पत्ति हुन्। आमेन।
आमेन।
तपाईँहरू निजी सम्पत्ति हुनुहुन्छ प्रभुको। तपाईँहरू निजी सम्पत्ति हुनुहुन्छ, निजी सम्पत्ति प्रभुको हुनुहुन्छ। त्यसकारण तपाईँहरू तल बस्नलाई बोलाइएको होइन। आमेन।
आमेन।
तपाईँहरू तल बस्नलाई बोलाइएको होइन, झारपात हुनलाई बोलाइएको होइन।
किनभने जो प्रभुको आज्ञा, जो प्रभुलाई प्रेम गर्छ, जो प्रभुको पछि हिँड्छ, त्यसलाई प्रभु देशका उच्च उच्च स्थानहरूमा सवार गराउनुहुन्छ। हालेलुया, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? हाँ? प्रियहरू, हामी जवान छौँ, मैले भने अघि व्यभिचारमा हामी टाढा रहनुपर्छ। म जवानहरूलाई पनि स्पेसल भन्छु कि तिमीहरू रात दिनै आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई I love you नभन। I love you नभन गर्लफ्रेन्ड बोयफ्रेन्डलाई, किनभने शैतानको पासो हो प्रियहरू। जब एकचोटि त्योमा पस्छ, जब शैतानले उसलाई फसाउँछ, निस्कन गाह्रो छ। यो एउटा शैतानको बाटो हो जवानहरूलाई विशेष फसाउनको लागि। प्रभुलाई राख्ने ठाउँमा गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्ने सम्भव हुन्छ फेरि आफ्नो जीवनको? चल्छ आफ्नो जीवन राम्रोसँग? चल्छ? हाम्रो लाइफले देखेर सारा मानिसहरूले प्रभुको जय जयकार गाउनुपर्छ। आमेन। हाम्रो लाइफले देखेर प्रभुका अरू मानिसहरूले प्रभुका मानिसहरूको आदर गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
सबैको अनुहार उदास उदास लाग्छ, खै किन हो? अलि धेरै नै भयो क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड छोड्नुपर्छ भनेर? हो, अलि धेरै भयो होइन? प्रियहरू, हामीलाई जुटाउनुहुन्छ, जो हाम्रोसँग छ, जो राम्रो छ, त्योभन्दा अझ राम्रो प्रभु जुटाउनुहुन्छ हामीलाई। आमेन, आमेन। परमेश्वरको बाइबलले देखाउँछ कि व्यभिचारदेखि भाग्नुपर्छ। अघि धेरै कुरा सुनिहाल्नुभयो योसेफको बारेमा, सुनिहाल्नुभयो। पोतिफरको घरमा त्यसको बुढीले के भन्छ श्रीमतीले? I like you. कसलाई? योसेफलाई। I like you Yosef, I like you. तर योसेफ के भन्छ? म तँलाई लाइक गर्दैन, म कसलाई लाइक गर्छु?
परमेश्वर। हालेलुया।
हालेलुया। तपाईँहरू परमेश्वरलाई लाइक गर्नको लागि बोलाइएको हो, यस संसारको व्यभिचार गर्नको लागि बोलाइएको होइन। आमेन।
आमेन।
यस संसारमा मोज मजाको लागि बोलाइएको होइन। प्रभु घुमाउनुहुन्छ, प्रभु मोज मजा गराउनुहुन्छ, प्रभु हरेक थोक गराउनुहुन्छ, तर आफ्नै वचन अनुसार आफ्नै अवस्थामा गराउनुहुन्छ, आफ्नै समयमा गराउनुहुन्छ, फुलफिल गराउनुहुन्छ। हालेलुया।
हालेलुया।
तर त्योभन्दा अगाडि प्रभुको बाटोमा हामी हिँडेका छौँ या छैनौँ? प्रभुको प्रेजेन्समा हामी गएका छौँ या छैनौँ? प्रभुको उपस्थितिमा हामी बसेका छौँ या छैनौँ? कुरा आउँछ त्यहीँनिर। आमेन। प्रभुको उपस्थितिमा बस आज धेरै मानिसहरू विश्वास गर्छन्, मैले देखेको छु, देखेको छु मैले 30 वर्ष 35 वर्ष भयो ल विश्वास गरेको, तर घर पहिला जस्तो थियो त्यस्तै गर्छ। जस्तो पहिला रोगी बिरामी थियो त्यस्तै बिरामी छ अझै पनि। प्रियहरू, मानिसहरू परमेश्वरको कोही पनि छोराछोरी सन्तान जो कोही होस् प्रभुको प्रेजेन्समा आउँछ, प्रभुलाई ग्रहण गर्छ, प्रभुलाई आफ्नो मुक्तिदाता स्वीकार गर्छ, त्यस दिनदेखि प्रभु त्यसको लाइफमा आशिष दिन सुरु गर्नुहुन्छ। तर त्यो आशिष रोकिन्छ प्रियहरू, जब तपाईँहरू आज्ञा पालन गर्नुहुन्न। प्रभुले तपाईँलाई बोलाउनुभयो, मेरो छोरा म जस्तै होस्, किनभने येशूको वचन, परमेश्वरको वचनले भन्छ, म जस्तो पवित्र छु तिमीहरू त्यस्तै हौ।
आमेन।
हो, कसैको आँखामा म निन्द्रा देख्दैछु है, हो। तर हामी चाहन्छौँ प्रभु पवित्र छैन, तर अपवित्र हुन्छौँ हामी। प्रभु तपाईँको प्रेजेन्समा होइन, तर हामी शैतानको प्रेजेन्समा जान्छौँ अवश्य। जहाँ डान्स हुन्छ डिस्को, हामी जान्छौँ त्यहाँ। प्रभु हामी त्यहाँ जान्छौँ, माफ गर्नलाई प्रभु त्यहाँ बस्नु, म जान्छु, एकछिन गएर आउँछु नि, तपाईँले गर्छु नि, धन्यवाद। प्रियहरू, यो हाम्रो लाइफ होइन, यो हाम्रो चरित्र होइन, यो हाम्रो चाल होइन, यो हाम्रो व्यवहार होइन प्रियहरू। आमेन, हालेलुया।
हालेलुया।
कतिजनालाई मन पर्दैछ? कतिजनालाई मन पर्दैछ? लाइक गर्दै हुनुहुन्छ प्रभुको वचनलाई? किनभने त्यो आजको वचन तपाईँले लाइक गर्नुहुन्छ, तपाईँ प्रभुलाई लाइक गर्नुहुन्छ। किनभने वचन प्रभु हुनुहुन्थ्यो, वचन प्रभुसँग थियो र वचन उहाँ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ प्रियहरू। कतिपय अवस्थामा वचनले के गर्न सक्छ र? तर वचन बहुत ठुलो छ। हालेलुया। प्रभु महान छ, प्रभु बहुत ठुलो परमेश्वर हुनुहुन्छ। हामी जवानहरू यस्ता छौँ, मुखले मात्रै क्या, मुखले मात्रै, तर आफ्नो चाल व्यवहार ढङ्गले होइन। हाग्गैको पुस्तकमा एक दिन परमेश्वरले भन्नुहुन्छ, हाग्गैको पुस्तक 1:7 पदमा पढ्नुभयो भने चालको होसियार साथ ध्यान गर, चाल राम्रोसँग चालचलन व्यवहार राम्रो गर हौ, मेरो वचनमा नै गर हौ, तिम्रो आफ्नो काम गर्छौ ममा नै गरेर रहेर गर। जब तपाईँहरू परमेश्वरको अधीनमा रहेर काम गर्नुहुन्छ प्रभु, तपाईँको लाइफ सेम रहँदैन। तपाईँको लाइफ सेम रहँदैन।
तपाईँको बिजनेस, तपाईँको जे कुरा हो, जे पढाइ लेखाइ हरेक कुरा जे गर्नुहुन्छ त्यो सेम रहँदैन। आमेन।
आमेन।
रकेटको स्पिडमा जान्छ, रकेटको। हालेलुया, हालेलुया। स्पिडमा स्पिडमा, कोही तपाईँलाई भेटाउन सक्दैन। हालेलुया। जब तपाईँ पवित्र हुन्छ, जब तपाईँ परमेश्वरको साथमा, परमेश्वरको उपस्थितिमा तपाईँ आउनुहुन्छ। उपस्थितिमा आउनु धेरै मानिसहरू सोध्छन्, चर्चमा आएपछि परमेश्वरको उपस्थितिमा भइन्छ। त्यो कहिले पनि होइन प्रियहरू। शरीरलाई परमेश्वरको उपस्थितिमा राख्नु र आत्मालाई परमेश्वरको उपस्थितिमा राख्नु फरक छ। आत्मिक व्यक्ति त्यही हो जो हरेक समय आफ्नो आत्मालाई परमेश्वरमा राख्छ, परमेश्वरको साथमा राख्छ। तर हामी त्यो चाहँदैनौँ, चाहँदैनौँ। प्रार्थना गर्दै हुन्छ, कहिले कहिले उता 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 ध्यान गरेर आउँछ। त्यो होइन प्रियहरू। एकचोटि मै पनि के प्रार्थना गर्दा गर्दा प्रभु बाँसगढीबाट आएर तपाईँको महिमा होस् अरे ला। प्रार्थना गर्दा गर्दा यस्तो प्रार्थना चाहिँ राम्रो प्रार्थना हुँदैन प्रियहरू, यो फलदायी प्रार्थना हुँदैन। र यस्तो प्रार्थनाले तपाईँहरू कहिले आशिष पाउनु हुँदैन, म पनि पाउँदैन। त्यसकारण हामी पुच्छर होइन तर शिर बन्नलाई बोलाइएका हौँ। पुच्छर होइन तर शिर बन्नलाई बोलाइएका हौँ। विश्वासीहरू आज धेरैको अधीनमा छन् प्रियहरू। म आफूभन्दा पुराना विश्वास, अघि भन्नुभयो पास्टर बाबाले कति वर्ष अरे, कति वर्षको भयो अरे? 30 वर्षको होइन? तर खासमा भन्यो भने म 1.5 वर्षको मात्रै भएँ, फेरि 1.5 वर्षको मात्रै भएँ। 1.5 वर्षको मात्रै। ड्याड मम्मीले त पहिले नै विश्वास गर्नुभएको, तर म पछि हो। म पनि आउँथेँ तर त्यस्तो थिएन, मेरो लाइफ बिल्कुल चेन्ज थियो, फरक थियो योभन्दा पछि पहिलाको। तर जब प्रभुमा आयो सम्पूर्ण थोकहरू चेन्ज। यो तपाईँको जब प्रभुमा तपाईँ जानुहुन्छ तब सम्पूर्ण थोक तपाईँको चेन्ज हुन्छ येशूको नाममा। आमेन, आमेन। प्रभु आफ्ना छोराछोरीलाई त्यही गिरेको देख्न चाहनुहुन्न। चाहनुहुन्छ? राजाहरूका राजा तपाईँ, अनि हामी तपाईँका को छोराहरू। छोराहरू हो या होइन? येशूले सन्तान हुने अधिकार दिनुभयो या दिनुभएन? दिनुभयो। हामी छोराहरू। अब राजकुमारहरू कस्तो हुने त? राजकुमारीहरू कस्तो हुने त? कस्तो हुने?
राजा जस्तै।
कस्तो हुने? त्यही गरिबीमा, त्यही दुःखमा, त्यही अशान्तिमा, त्यही रोगी बिरामीमा, त्यही नराम्रो कुरामा। अझ यस संसारको अपवित्र राजा भए त हुँदैन, अझ पवित्रका पनि पवित्र राजा। हामी कस्तो हुनुपर्छ त अब उहाँका राजकुमार छोराछोरीहरू? हालेलुया।
हालेलुया।
र हामी राजाहरूका राजाका छोरा भएको कारण मैले अघि नै भने गर्लफ्रेन्ड बोयफ्रेन्ड शैतानको बहुत ठुलो पासो हो प्रियहरू। विशेषमा प्रार्थना गर्दै थिएँ म 15-20 दिन अगाडि प्रभुले मलाई भनिसक्नु थियो गर्लफ्रेन्ड बोयफ्रेन्ड। मैले सोधेँ प्रभु गर्लफ्रेन्ड बोयफ्रेन्ड के हो? त प्रभुले भन्नुभयो यही हो, जा यही भन। धेरै देख्छु म जवानहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड, तर म चाहन्न गर्लफ्रेन्ड बोयफ्रेन्ड। प्रभु पनि चाहनुहुन्न गर्लफ्रेन्ड बोयफ्रेन्ड। हितोपदेश 6 को अलिकति अगाडि म झ्यापै थाहा भएन है, 6 को अगाडि 16 तिर त्यतातिर हेरौँ त, 6 को 25 मा हेरौँ, 25 मा हितोपदेश 6 को 25 मा हेरौँ त। पाउनुभयो कसैले? सबै पढे लेखेको हुनुहुन्छ, कृपया एकजनाले राम्रो स्वरमा, सुरिलो स्वरमा पढेर सुनाइदिनुहोस् है, सुन्दा सबैलाई आनन्द होस् नि फेरि। ल एकजनाले ल बसेरै पढिदिनु, बसेरै पढिदिनु।
तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्।
आमेन। सुन्दरताको कारण तेरो मनमा के नहोस्? कुइच्छा नहोस्, यानि कि व्यभिचार नहोस्। जवानहरू सो स्पेसल यही हो। अरू कुरामा हामी सायद छोड्न सक्छौँ, त्याग्न सक्छौँ कि, तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा बित्तिकै त्याग्न सक्दैनौँ हामी। व्यभिचार भन्दा बित्तिकै हामी त्याग्न सक्दैनौँ प्रियहरू। सक्दैनौँ। प्रार्थना गर्दा गर्दै गर्लफ्रेन्डको नाम लिन्छ होला कतिपय अवस्थामा कोही कोही त। गर्लफ्रेन्ड तँलाई धन्यवाद।
मेरो लाइफमा आइस, तँलाई धन्यवाद। मेरो लाइफलाई सुन्दर बनाइदिएस्, तँलाई धन्यवाद। त्यो जस्तो नराम्रो लाइफ कसैको हुँदैन फेरि। किनभने जब प्रभुलाई बसाल्नु पर्ने त्यो गर्लफ्रेन्डलाई बसाल्नु राम्रो हुन्छ? हुन्छ? हुँदैन प्रियहरू। शैतान चाहन्छ हामी त्यही व्यभिचारमा फसौँ, शैतान चाहन्छ हामी त्यही पापमा फसौँ, तर प्रभु चाहनुहुन्छ त्यसको शिरलाई हामीले कुल्च्याएको, हालेलुया, कुल्च्याएको, त्यसको गालामा थप्पड मारेको प्रियहरू परमेश्वर हाम्रो जीवनबाट चाहनुहुन्छ। आमेन, आमेन, आमेन।
आमेन।
कतिजना प्रार्थना गर्नुहुन्छ? हात सबैको उठ्छ है। कतिजना प्रार्थना गर्नुहुन्छ? हाँ? प्रार्थना गर्नुहुन्छ सबैजना? प्रार्थना गर्नुहुन्छ आफ्नै लागि? हाँ? कतिजना प्रार्थना गर्नुहुन्छ? मैले आफ्नै लागि भन्नुको पनि एउटा कारण छ क्या, किनभने येशूले तिमीहरू नालायक दास हो भनिदिनु हो। हाँ? नालायक दास हो भन्नुभयो या भन्नु भएन? त्यहाँ दृष्टान्त एउटा पढ्दै जानुभयो भने दृष्टान्त अनुसार हाम्रो प्रभुले हामीलाई भन्नुभएको छ। नेपालीमा नालायक भन्दा अलि नराम्रो शब्द सुनिन्छ, तर त्यसको इङ्ग्लिसमा खास ट्रान्सलेट छ मसँग, अनप्रोफिटेबल, बेफाइदाका दास हो तिमीहरू। किनभने हामी परमेश्वरलाई ब्लेस गर्न सक्दैनौँ, तर येशूले हामीलाई ब्लेस गर्नुहुन्छ।
आमेन।
आमेन, आमेन।
आमेन।
भन्नुहुन्छ होला हामी पवित्र रहेर के काम, हामी यस संसारमा त्यो धन नकमाएर के काम, तर धन कमाउनु पनि प्रभुको महिमा हो।
आमेन।
गरिब भएको प्रभु हेर्न चाहनुहुन्न हामीलाई? गरिब भएको प्रभु हेर्न चाहनुहुन्न? आमेन, आमेन।
आमेन।
त्यसकारण प्रियहरू, अब हाम्रो लाइफलाई हामी कहाँसम्म लैजाने? हाम्रो होपहरू, आशाहरू पुरा गर्ने या नगर्ने प्रभुको नाममा? हाम्रो हरेक इच्छाहरू पुरा गर्ने या नगर्ने? गर्ने या नगर्ने? गर्ने या नगर्ने?
गर्ने।
गर्ने। आमेन।
आमेन।
त्यो पुरा गर्नलाई प्रभु हाम्रो साथमा हुनुहुन्छ।
Yes.
जब यहोशूलाई प्रभुले भन्नु त जहाँ जान्छस् तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। तर नगएर हुनुहुन्छ त होइन, जहाँ जान्छस् त म तेरो साथमा छु, टेन्सन नगर, म साथमा छु, पछाडिबाट म तँलाई धक्का लगाउँछु, चढ्न सक्दैनस् म तँलाई उठाएर राख्छु त्यहाँ, गर्न सक्दैनस् तँलाई त्यो सम्भव तुल्याउँछु। तर हामी यदि गर्न नै चाहँदैनौँ भने त्यो कसरी हुन्छ त? यदि गर्न नै चाहँदैनौँ भने त्यो कसरी हुन्छ हाम्रो लाइफमा? हुन्छ? सम्भव छ त्यो? जब हामी गर्नै चाहँदैनौँ कि प्रभु आएर तँलाई यहाँ गर भनेर हात समातेर लग्नुहुन्छ त अहिले? लग्नुहुन्छ? लग्नुहुन्छ हात समातेर अहिले जाउँ छोरा, म तँलाई त्यो बिस्कुट खुवाउँछु, यताउता गर्छु। लग्नुहुन्छ? तर तपाईँ चाहँदै चाहनुहुन्न त प्रभु कसरी लग्नुहुन्छ? त्यसकारण एउटा कुरा निश्चय हो, जो कोही प्रभुको काममा हिँड्छ त्यो खाली रहँदैन, त्यो सानो हुँदैन, त्यो होच्याइँदैन। होच्याइलाई एउटा समय हुन्छ, वान टाइम। तर त्यसपछिको त्यसको लाइफ एकदम कस्तो हुन्छ, राजाको जस्तै, किनभने राजकुमार हो नि त हामी, होइन र?
हालेलुया।
होइन र?
आमेन।
मेरो दौड जसरी पावलले भन्छ, म कुनै के अरे लक्ष्य बिना म दौड दौड्दैन, लक्ष्य बिनाको म दौड दौड्दैन। यहाँ आउनु भएको छ, प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ, सिक्नुहुन्छ, तर तपाईँहरूको भित्र कुनै लक्ष्य छैन भने केही फाइदा हुनेवाला छैन। हो या होइन? कहाँसम्म पुग्न चाहनुहुन्छ आफ्नो लाइफमा? सगरमाथाको चुचुरोसम्म, होइन र? होइन र? अझै माथि अरे, अझै माथि, ल चन्द्रमासम्म, अझै अझै हाइटमा, स्वर्गमा हो त। हाम्रो लाइफ प्रियहरू प्रभु त्यहाँ उच्च बनाउनुहुन्छ, हाम्रो लाइफ प्रभु त्यहाँ माथि राख्नुहुन्छ जब हामी प्रभुको आज्ञा अनुसार हिँड्छौँ। मानिसहरू भन्छन् प्रभुको काम गर्नु चाहिँ प्रभुको काममा हिँड्नु, मोटरसाइकल समात्नु, साइकल समात्नु, हिँड्नु, त्यो मात्रै होइन प्रभुको काम, त्यो मात्रै होइन प्रभुको सेवा। जो कोही आज्ञा पालन गर्छ त्योसँग प्रभु हुनुहुन्छ र प्रभु त्यसलाई अगुवाई गर्नुहुन्छ, के कुरा गर्ने के कुरा नगर्ने। प्रभु त्यो कुरा गर्नुहुन्छ जो हाम्रो लाइफमा असम्भव छ। मरेको लाजरसलाई एउटा उठाउनु के सजिलो थियो? सजिलो थियो, तर येशूले गर्नुभयो, किनभने प्रभु असम्भवलाई सम्भव गर्नुहुन्छ। आमेन, आमेन। ल ठिक छ, मलाई इसारा गर्दै हुन्छ टाइम भ्याइयो, तर म जति बोलेँ त्यति बोल्न फेरि आइहाल्छ मलाई। यही हो कि हामी संसारदेखि अलग रहौँ, स्पेसल बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि अलग रहौँ। आज कताबाट आयो ब्रेकर भन्नुभयो होला।
यो शैतानको पासो हो, चाल हो, त्यसकारण योमा हामी फस्नु हुँदैन। यो शैतानको एउटा ट्रिक हो, कसरी परमेश्वरका छोराछोरी दासहरूलाई थाहा छ या छैन, जब प्रभुको नाममा तपाईँ धन्यवाद दिनुहुन्छ, शैतानले एक थप्पड लाग्छ, झट्का लाग्छ, त्यसलाई करेन्ट लाग्छ। जब तपाईँ प्रभुलाई धन्यवाद दिनुहुन्छ, जब तपाईँ प्रभुको नाममा एउटा गीत गाउनुहुन्छ, शैतानले थप्पड लाग्छ त्यहाँनिर। त्यो थाहा छ, त्यहाँनिर तपाईँको लाइफमा फेरि त्यो आउन सक्दैन। जब तपाईँ प्रभुको नाममा एउटा धन्यवाद पनि दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ अहिलेसम्म? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, पवित्र हौँ र पवित्र परमेश्वरको प्रेमको स्वाद हामी चाखौँ। आमेन। र बिस्तारै धेरै नै भयो होला सायद है, समय पनि धेरै नै भयो। छोटो समय भए तापनि तपाईँहरूको माझमा ब्रेकर बनेर आउन पाए प्रभुलाई धन्यवाद। प्रभु महान हुनुहुन्छ, हाम्रो लाइफले प्रभु सानो भएको देख्न चाहन्न। हामी जुन बोलावटमा आयौँ, जुन कलिङमा परमेश्वरले हामीलाई बोलाउनु भयो, त्यहाँसम्म पुगौँ प्रियहरू। र त्यहाँसम्म पुग्नको प्रभुको बाटोमा हिँड्नको स्वाद पनि हामी चाखौँ, जो आनन्द आनन्दको छ। आमेन। किनभने प्रभुले जब इस्राएलीहरू जब दासत्वको जीवनमा थिए, त्यहाँदेखि परमेश्वरले कहाँ लग्नु लाग्नुभयो? दुध र मह बग्ने देशमा। प्रियहरू, हामी यस दासत्वमा थियौँ, तर अब प्रभु हामीलाई दुध र मह बग्ने देशमा लैजाँदै हुनुहुन्छ। आमेन। यानि कि राम्रो राम्रो जीवनमा प्रवेश हामीलाई त्यो अवस्थामा, त्यो समयमा प्रवेश हामीलाई गराउन चाहनुहुन्छ प्रभु। हालेलुया। सबै बुझ्नुभयो? केही क्वेसन छ भने म उता हुन्छु, कतै हुन्छु, सोधिहाल्नु होला है। है, सोध्न नडराउनु होला। अस्ति एउटा भाइले भन्दै थियो, दाइ हामीले गर्लफ्रेन्ड फोन गर्नुहुन्छ कि यताउता गर्नुहुन्छ कि? यस्तो केसमा म अलिक धेरै आउँछ क्या, जसले पनि सोधिहाल्छ मलाई। त्यसकारण म भन्छु तिनीहरूलाई, पहिला पहिला भन्थेँ जबसम्म प्रभुले मलाई भन्नुभएको थिएन कि गर्लफ्रेन्ड बोयफ्रेन्ड। जब धेरै बनाउनु भएको जस्तो छ है। जबसम्म प्रभुले मलाई भन्नुभएको थिएन गर्लफ्रेन्ड बोयफ्रेन्ड, तबसम्म मलाई थाहा थिएन यो हुनु हुँदैन। थाहा त थियो हुनु हुँदैन, किनभने शैतानले पासो ल्याउन सक्छ। म भन्थेँ भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाऊ तर पवित्र रहो। तर अब म भन्छु गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम तिमीहरूको हृदयमा नहोस्। यदि कसैको नाम हुन्छ भने त्यो होस् प्रभु येशू। आमेन। त्यसकारण गर्लफ्रेन्ड बोयफ्रेन्ड त मैले क्यान्सल गरिदिएँ, अब तपाईँहरूबाट क्यान्सल गर्नुहुन्छ या हुन्न त्यो त मलाई थाहा छैन, होइन? कोही त छ यहाँ प्रभुको महिमा गर्न चाहन्छ, कोही त छ यहाँ प्रभुको आज्ञालाई पालन गर्न चाहन्छ, कोही त छ आफ्नो बोलावटमा त्यहाँसम्म पुग्न चाहन्छ। सबैको लागि यो वचन लाभदायक छैन। जो प्रभुको बाटोमा हिँड्न चाहन्छ त्यसको लागि मात्रै यो लाभदायक छ प्रियहरू। हालेलुया। हुन्छ, यति छोटो छोटो शब्दहरू तपाईँहरूको अगाडि राख्दै परमेश्वरलाई, परमेश्वरको जो वचन मलाई दिनुभयो, जो गर्लफ्रेन्ड बोयफ्रेन्ड मलाई दिनुभयो ब्रेकर बनाएर, म परमेश्वरलाई पनि धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। धैर्य साथ सुनिदिनु भयो। मलाई आशा छ तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड त्याग्दै हुनुहुन्छ त्यो नातालाई। यदि त्याग्नुहुन्न भने तपाईँको लाइफ फेरि माथि बढ्नेवाला छैन प्रियहरू। प्रभुमा तपाईँ अगाडि बढ्नेवाला हुनुहुन्न प्रियहरू। प्रभुको नाम लिँदा, गर्लफ्रेन्डको नाम लिँदा अगाडि बढ्दैन प्रियहरू। ल ठिक छ, धन्यवाद। म अगाडिको समय हाम्रो आदरणीय उपाध्यक्षज्यू, नै अध्यक्षज्यू उहाँलाई दिन्छु। हामी ताली बजाएर उहाँलाई पनि स्वागत गर्छौँ।
हुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। साथै यो उद्देश्य लक्ष्य भन्दाखेरि एउटा यो सुन्दै गर्दा मलाई नि एउटा सानो कुरो भन्न मन लाग्यो है। म पनि भन्न चाहन्छु। साथै म यो भन्ने बित्तिकै हामी 5 मिनटको हामी ब्रेक गर्नेछौँ। म सानो तपाईँहरूको अगाडि म जस्तै आफ्नो गवाही जस्तै सेयर गर्न चाहन्छु है। जब म सानो थिएँ है, अब म कति सानो थिएँ भन्दा यति सानोको थिएँ है, सानो थिएँ। अनि त्यतिखेर सानोको घटना हो। अनि मेरो बुवा चाहिँ बित्नु भएको है, बुवा चाहिँ बित्नु भएको। अनि बुवा बितिसकेपछि अनि हाम्रो घरमा अब लगेर मारिदिए, मम्मी पछि पछि जानुभयो है, के पनि गर्न सक्नु भएन। हामी सानै थियौँ, दिदी र म थियौँ। अनि त्यसपछि अब मम्मीले धेरै काम गर्नुपर्ने, उता गोरुलाई घाँस काट्नुपर्ने है, धान उ गर्नुपर्ने, मसुरो सबै केलाउनु पर्ने, एकदमै गाह्रो हुन्थ्यो है। अनि गाह्रो हुँदै गर्दाखेरि अब हामीलाई धेरै उहाँलाई गाली गर्ने, अनि त्यसपछि नसहेपछि अनि हाम्रो मम्मीलाई जस्तै।